कान्छीले सागरलाई के निर्दोष साबित गर्न सक्लिन्? बिधध्स दाइले आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई पुलिसले समाउन लगाएपछि बिधध्स दाइले सागरलाई निर्दोष साबित गर्नको लागि प्रमाण कसरी जुटाउलान् त? दर्शकबिन, आजको यस भिडियोमा कान्छी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। यतिका दिनसम्म बिधध्स दाई हराएपछि कान्छीलाई ठुलो चिन्ता परिरहेको थियो। एक्कासी बिधध्स दाईलाई गुन्डाहरूले प्रहार गरेको हामीहरूले देखिसकेपछि अहिले बिधध्स दाईले ती गुन्डाहरूलाई समाएर जेलमा हालिसकेका छन्। तर यो कुराबाट बिधध्स दाईले थाहा पाए कि यिनीहरूलाई पनि त्यही षड्यन्त्रकारी सागरलाई फसाउने मान्छेले नै यसरी मलाई प्रमाण भेटाउँछ कि भनेर खटाएका हुन् र बाटो रोकेका हुन् भन्ने कुरा बिधध्स दाइले थाहा पाइसकेका छन्। बिधध्स दाइले यो पनि थाहा पाइसकेका छन् कि सागरलाई फसाउने र मलाई बाटो रोक्ने अरू कोही नभएर आफ्नै श्रीमतीको दिदीले यो काम गरिरहेकी हो र आफ्नै भाइलाई यस्तो काम गराएर सागरलाई फसाएकी हो भन्ने कुरा बिधध्स दाइले थाहा पाइसकेका छन्। अहिले बिधध्स दाई आफ्नो घरमा आउँदा आफ्नो श्रीमती र बिधध्स दाईको श्रीमतीको दिदीले यसरी कुरा सुनिसकेका छन् कि उनीहरूको षड्यन्त्र अहिले पर्दाफास भइसकेको छ। बिधध्स दाइले थाहा पाइसकेका छन् भने पुलिसले पनि कुरा सुनिसकेका छन्। अब भने सत्य तथ्य कुरा बिधध्स दाईको श्रीमतीको दिदी र श्रीमतीले प्रहरीलाई सबै कुरा बताएपछि बिधध्स दाईको सालोलाई समातेर प्रहरीले अनि मात्र सागर निर्दोष साबित हुनेछन्। यता सलिनाले सागरको सरलाई आफूले बिहे गरेर कान्छी र सागरलाई त्यस घरबाट निकाल्ने र कान्छी र सागरलाई पछि दुःख दिने, आफ्नो बदला तिर्ने भन्ने एउटा सोच सलिनाले गरिरहेकी छिन्। त्यही कारणले सागरका सरले गल्ती गर्दा पनि उनी जसरी भए पनि उनले क्षमा दिएर सागरको सरसँग टाँसिरहेकी छिन्। के सागरका सर र सलिनाको भविष्यमा बिहे होला त? कान्छीले सलिनाको सबै वास्तविकता यो यस्तो नराम्रो केटी हो, उसको बानी ठिक छैन भनेर कान्छीले सागरका सरका बुवा र सागरका सरलाई बताएपछि के सागरका सरले सलिनालाई भविष्यमा बिहे गर्लान्? तपाईँलाई के लाग्छ? सागरका सर र सलिना बिहे गर्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यता कान्छीले सागरलाई निर्दोष साबित गर्नको लागि बिधध्स दाईका सालाहरूलाई समातेर लिएर आउनुपर्छ। बिधध्स दाईका सालाहरू कहाँ लुकेका होलान् यति बेला कहीँ न कहीँ कान्छीले थाहा पाएर तिनीहरूलाई समातेर लिएर आउन सकिन् भने मात्र सागर निर्दोष साबित हुनेछन्। हुन त कान्छीलाई योभन्दा अगाडि पनि यस्ता धेरै दुःखहरू आइपरेका थिए। कान्छीले हिम्मतका साथ ती दुःखहरूलाई लडेर सागरलाई बचाएर आफू साथ राखेकी थिइन्। अहिले पनि कान्छी धेरै विचलित भए पनि कान्छीले साहस गरेर सागरका दुश्मनहरूलाई समातेर लिएर आएर सागरलाई बचाउँछिन् भन्ने हामीहरूको धेरै आश रहेको छ। सागर छुटेर कान्छी र सागरको फेरि मिठो मिलन होस् भन्ने हाम्रो कामना छ भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।